एउटा प्रेस विज्ञप्ति जारी गरेर चाहिँ सार्वजनिक गरिसकेका छौँ। त्यसो भएको हुनाले सरकारले संसद बोलाउँछ, अनायासै स्थगित गर्छ, त्यसको कारण खुलाउँदैन। अनि स्थगित गरिसकेपछि अध्यादेश लिएर आउँछ। कतिसम्म विडम्बना भन्दा संसद शक्तिशाली सरकार छ, संसद छन्, सङ्घीय संसदका दुवै सदन छन्, एउटा पनि कानुन बनाएको छैन नि, छ र? विधेयक त एउटा पनि आएको छैन, एउटा पनि कानुन त बनाएको छैन, संसदले बनाएको छैन। तर अध्यादेश एकपछि अर्को गरिकन अध्यादेशहरू आएका छन्। अस्तिका दिन राति मात्रै दुईटा अध्यादेश चाहिँ निर्णय गरेर सिफारिस भए। अहिले के सुनिँदैछ भने फेरि अरू तिनवटा अध्यादेश चाहिँ अगाडि बढेका छन्। भनेपछि अध्यादेशबाटै शासन गर्ने, राजकाज गर्ने यो जुन अलोकतान्त्रिक तरिका छ, असंसदीय तरिका छ, यसप्रति हाम्रो घोर आपत्ति छ। हामी भर्त्सना निन्दा गर्दछौँ।
अब एकपछि अर्को होइन, उसले तयारी गरिराखेको सरकारले भनेर जसरी भनिएको छ, तयारी पनि गरिरहेको छ अरे, हामीले पनि सुनेको होइन।
अझै
यसका विरुद्ध चाहिँ अथवा यसलाई नस्वीकार्ने हुँदा मैले विरुद्ध भनेर प्रश्न गरेको यहाँलाई, अब थप कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामी हेर्दै जान्छौँ। अहिले त हामी विरोध गरौँ होइन, सबै भएर विरोध भयो। अब भोलि संसद कल निश्चय पनि हुन्छ।